मदरटेरेसाको जन्म 26 अगस्त 1910 का दिन अग्नेसे गङ्कोसे बोजसियुको नामबाट एक अल्बेनियाई परिवारमा भएको थियो। उनले 1950मा कोलकातामा मिसनरिज अफ च्यारिटी स्थापना गरिन्। 45 वर्षसम्म उनले गरिब, बिरामी र अनाथहरूका लागि काम गरिन्। 1970सम्म उनी गरिब र असहायहरूका लागि आफ्नो मानवीय कार्यका लागि प्रसिद्ध भइन्। माल्कम मुगेरिजको थुप्रै वृत्तचित्र र पुस्तकहरू जस्तो समथिङ ब्युटिफुल फर गोडमा यसको उल्लेख गरिएको छ। उनलाई 1979मा नोबेल शान्ति पुरस्कार, 1980मा भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्न प्रदान गरियो। टेरेसाको निधन 5 सेप्टेम्बर 1997का दिन भयो। टेरेसाका 11 महत्त्वपूर्ण भनाइहरू छन् जसले तपाईँको जीवनलाई बदल्न सक्छ। आउनुहोस् जानौँ। मानिस मृत्यु पश्चात स्वर्ग पुग्ने विश्व कल्पनामा हुन्छ, तर लामो जीवनमा गर्नुपर्ने कर्तव्यबारे भने सोच्दैन। तर मदर टेरेसाको भने मृत्युपछि स्वर्ग जाने चाहना थिएन। उनी धरतीमै स्वर्ग देख्न चाहन्थिन्। उनले भनेकी छिन्, म स्वर्गभन्दा बाहिर रहेर पनि त्यस्ता मानिसहरूको मनमा किरण जन्माउँछु जो अन्धकारमा छन्। विश्वमा पहिलो र दोस्रो विश्वयुद्ध भयो। अहिले पनि थुप्रै देशहरू गृहयुद्धको दलदलमा फँसेका छन्। विश्वमा अधिकांश लडाईँ सीमा कायमका लागि भएका छन्, जुन लडाईँमा एक पक्ष अर्को पक्षसँग निर्ममताका साथ प्रस्तुत भएको हुन्छ। टेरेसा भन्छन्, म हरेक देशलाई माया गर्छु, किनभने म ईश्वरको सन्तान हुँ जसले हरेक मानिसलाई प्रेम गर्छ। हामीले भविष्यको कल्पनामै कैयौँ समय बिताइरहेका हुन्छौँ, या भनौँ भविष्यमा आइलाग्ने खतरा औँल्याउँदै निराश हुन्छौँ। तर मदर टेरेसा भन्छन्, हामी भविष्यसँग डराउँछौँ किनकि हामी आजलाई बर्बाद गरिरहेका हुन्छौँ। उनको भनाइअनुसार जो भविष्यसँग डराउँछन् उसले आजको समय पनि बर्बाद गरिरहेका हुन्छन्। मदर टेरेसाले जीवनको उत्पत्तिलाई प्रेमसँग तुलना गरेकी छिन्। प्रेमलाई जीवनको ठूलो शक्तिको रूपमा व्याख्या गरेकी छिन्। उनी भन्छन्, हामी ठूलो काम गर्नका लागि बनेका छौँ। हामी प्रेम दिन र लिनका लागि बनेका छौँ। मानिस प्रेमको भोको हुन्छ, चाहे जुनसुकै देशको होस्। जसले प्रेम बाँड्छ उसले पाउँछ पनि। टेरेसा मुस्कुराउन सल्लाह दिन्छन्। उनको भनाइ छ, एक अर्कासँग मिल्ने समय मुस्कुराउनुहोस्, किनकि मुस्कुराहटबाट नै प्रेमको सुरुवात हुन्छ। हामी काम त गरिरहेका हुन्छौँ, तर यो काम साँच्चीकै आत्मालाई साक्षी राखेर गर्छौँ त? संसारमा थुप्रै सफल व्यक्तिहरूले भनेका छन् कि प्रेमपूर्वक आफ्नो काम गर्ने मानिसले नै जीवनमा सफलता हासिल गर्छ। टेरेसाको पनि त्यस्तै सल्लाह छ, तिमी सामान्य काम गर, तर त्यो काम असाधारण प्रेम गर। कति मानिस विगतको असफलतालाई कल्पेर निराश भएका हुन्छन्, तर टेरेसा भन्छन्, बितेको समय बितिसक्यो, आउनेवाला समय अहिलेसम्म आएको छैन, मसँग मात्र आजको दिन बाँकी छ। उनको यो भनाइले धेरैलाई आजै काम गर्न र प्रेम गर्नका लागि प्रेरणा प्रदान गर्छ। घर वा परिवार जीवनको पहिलो स्कुल हो, जुन स्कुलले उसको भावी योजना र उद्देश्यलाई प्रभावित पार्छ। ढुङ्गा माटोले मात्र बनेको हुँदैन घर, जहाँ संस्कार हुन्छ, प्रेम हुन्छ, सहयोग हुन्छ, सद्भाव हुन्छ र सहारा हुन्छ। टेरेसाले प्रेमलाई घरसँग तुलना गर्दै भन्छन्, प्रेमको सुरुवात घरबाट हुन्छ। टेरेसा प्रेमलाई निकै गम्भीर रूपमा लिन्छन्। प्रेम बाँड्न त्यति सजिलो नहुने उनको ठहर छ। उनले भनेकी छिन्, प्रेमको भोक मेटाउन रोटीको भोक मेटाउन भन्दा कैयौँ गुणा मुस्किल हुन्छ। मानिसको आफ्नै क्षमता हुन्छ, लक्ष्य र उद्देश्य हुन्छ। सबैको महान कार्य गर्न नसक्नेमा जोड दिँदै उनी भन्छन्, हामी सबैले महान कार्य गर्न सक्दैनौँ, तर कामलाई प्रेमपूर्वक गर्न सक्छौँ। दयालाई मानिसले आफ्नै ढङ्गले परिभाषित गरेका हुन्छन्, तर प्रेमको महत्त्वलाई टेरेसाले यसरी बताएकी छिन्, दया र प्रेम शब्दमा छोटो होला, तर यसको ध्वनि अनन्त हुन्छ।